दर्शकवृन्द नमस्कार, म विपेन्द्र नेपाली, यहाँलाई कुटिरो.कममा हार्दिक स्वागत छ। यति बेला हामी जुम्लाको चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका कार्यकारी प्रमुखज्यू ऋषिराम पाण्डेज्यूसँग हामी केही अनौपचारिक कुरा गर्नेछौँ। सर, यहाँलाई कुटिरो.कममा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
स्वास्थ्य सबै ठिक छ?
ठिक छ, स्वास्थ्य ठिक छ।
अनि सरसँग आज हामी विशेष गरिकन यो चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको विषयमा थुप्रै जानकारी प्राप्तको लागि, जानकारीको लागि हामी यहाँलाई आज केही विषयमा कुराकानी गर्नेछौँ। अनि सरलाई म सबैभन्दा सुरुमा यो चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको परिचयबाट सुरु गरौँ सर है।
हस् हस्, नमस्कार। मेरो नाम चाहिँ ऋषिराम पाण्डे हो। मेरो घर तातापानी 4 गुरुखोला पर्छ। म चाहिँ चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाको कार्यकारी प्रमुखको रूपमा चाहिँ सञ्चालक काम गरिरहेका छौँ।
हजुर।
र तपाईँको चाहिँ 2031 सालमा चन्दननाथ बहुउद्देश्यीय साझा संस्थाको रूपमा स्थापना भएको हो। त्यसको प्रमाणपत्र सुर्खेत डोटी भन्ने छ हामीसँग। 31 सालको साझा संस्थाको रूपमा यो अहिले जुन हामीले काम गरिरहेको छौँ त्यो संस्था त्यतिखेर त्यही काम गर्थ्यो।
हजुर।
21 सालमा त्यसरी स्थापना भएको संस्था हो। अनि त्यतिखेर यो खाद्य कपडा वस्तुहरू जुन साल ट्रेडिङले काम गर्छन् त्यो काम चाहिँ यो संस्थाले गर्छ। यसको त्यतिखेर संस्थापक अध्यक्ष चाहिँ तीर्थराज भारती समाजसेवी हुनुहुन्थ्यो, जुन यहाँ पातीबाडाको उहाँहरूको उमा भएको थियो।
हजुर।
त्यसपछि 2068 सालमा 2046 सालमा चाहिँ बहुदल आइसिएससी साझा संस्थाहरू चाहिँ नरहने ऐन आइसिएससी निष्क्रिय भएको थियो। अनि 68मा चाहिँ हाम्रो चाहिँ जुम्लाका स्थानीय 4जना साथीहरू हुनुहुन्थ्यो, जुन त्यसको नेतृत्व चाहिँ खरेन्द्र नेउपाने गर्नुभएको थियो। त्यसपछि ओम अधिकारी, अनि जितेन्द्र अधिकारी र विश्वराज खत्री हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ उहाँहरू काठमाडौँ महिला सहयोगमा काम गर्नुहुन्थ्यो। त्यसपछि अब आफ्नो जुम्लामा पनि केही गराउने उद्देश्यले जुम्ला आउनुभयो खरेन्द्र सरको नेतृत्वमा।
हजुर।
आइसिएससी जुम्लामा चाहिँ तपाईँको चाहिँ कर्णाली सहकारी खोल्ने आउनु भएको छ। अनि हाम्रो त्यो तत्कालीन त्यतिखेरको कार्यालय प्रमुख डिभिजन सहकारीको कार्यालय प्रमुख टेकबहादुर बुढथापासँग भेट हुँदा उहाँ त्यति सहकारी कार्यालय प्रमुख हुनुहुन्थ्यो। उहाँको सल्लाहमा चाहिँ पुरानो संस्था लिनुहोस्, चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था, त्यो संस्थालाई तपाईँहरू बिउजाउनु भन्दाखेरिमा तीर्थराज भारतीलाई भेटेर यो संस्था बिउजाउने काम गर्नुभयो उहाँहरूले। गरिसकेपछि यो त्यतिखेरै जिल्ला स्वीकृति थियो यो संस्था।
हजुर।
त्यसमा 6वटा सेवा केन्द्र मार्फत चाहिँ काम सुरु गर्नुभएको थियो। अनि अब 2072 साल पछि अब म पहिला स्वावलम्बन लघुवित्त ब्याङ्कमा 22 वर्ष काम गर्ने अनुभव थियो। अब आफ्नै ठाउँमा केही गरौँ भन्ने थियो, यहाँ आइसकेपछि अनि अहिले 72 पछि चाहिँ मैले अहिले यसको सहकारीको चाहिँ व्यवस्थापन पक्ष प्रबन्धक सञ्चालकको रूपमा चाहिँ मैले हेरिराखेको छु अहिले संस्था।
तपाईँ अनि सर, अनि हजुरले टोपी पनि अर्ग्यानिक लाउनु भएको छ होइन, मफलर पनि अर्ग्यानिक छ।
हजुर हजुर
अनि विशेष गरी अहिले पछिल्लो समयमा चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले यो अर्ग्यानिक विषयलाई मात्रै प्राथमिकता दिन्छ भन्ने छ। अस्ति मात्रै यो होटल कान्जुवाका हाम्रा साउजीसँग मैले केही अनौपचारिक कुरा गरेको थिएँ, यो तपाईँको विषयमा त्यहाँ प्रशंसा गरिराख्नु भएको थियो क्या।
हजुर
अनि यसको विषयमा अलिकति बताइदिनुहोस् न, यो धेरै भिडियो धेरैजनाले हेर्छन्।
हजुर, ठिक छ। यसमा यस्तो छ, अब हामीले त्यो गर्ने क्रममा 74 सालबाट यो रैथाने बारीहरूको बजारीकरण नभएको भन्ने कुरा आइरहेको थियो।
हजुर।
म एउटा कृषिको विद्यार्थी हो है।
अँ अँ
अनि जुम्लामा सामान बिक्री भएन भन्ने कुरा आयो।
अँ
ल ठिकै छ त, सहकारी मार्फत सानो कोइसेली घरबाट सुरु गरौँ भनेर चन्दननाथ मन्दिरको तर्फबाट सुरु गरेका हौँ हामीले।
अँ अँ अँ
गर्दै गर्दै जाने क्रममा चाहिँ अब यो सदस्यहरूले खास हाम्रो के भने सदस्यले हामी कहाँ बचत गर्छन्, ऋण लिएपछि किस्ता तिर्छन्, भएकोले पैसा दिन्छन्, नभएकोले वस्तु दिन्छन्।
अँ अँ अँ
किस्ता ऋण लिएर किस्ता तिर्नेले चाहिँ उ गर्छन्, पैसा दिन्छन्, नभएको त्यही किस्ताको सट्टा पनि यही वस्तु दिन्छन् भनेर हामी सुरु गरे हौँ।
अँ अँ
गर्ने क्रममा चाहिँ यो रारा एक किसिमको चाहिँ यहाँ पर्यटकीय क्षेत्र रारा पनि भयो।
अँ
अनि सामान त्यो सुरुवात गरिसकेपछि रारा आउने पर्यटकबाट अलिक बढी प्रचार भयो कि सामान सिजनमा चाहिँ राम्रै चढ्न थाल्यो।
अँ
अनि हामीका सदस्यहरू पनि धेरै भए।
अँ
भएपछि उहाँहरूले वस्तु ल्याउनु भयो, हामीले कसरी उधारो राखेनौँ सुरुवात गर्दा पनि।
अहिले पनि त्यस्तो छैन। अनि त्यसपछि हाम्रो सामान बिक्री हुँदै गयो, सदस्य समूहका सदस्यले सामान ल्याउँदै जानुभयो, हाम्रो आफ्नो सदस्य गैर सदस्य सबैको राखिदियौँ हामीले। राख्ने क्रममा चाहिँ यसको अर्ग्यानिकको ऊ चाहिँ नेपाल सरकारले पनि कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश चाहिँ घोषणा गर्यो।
गयो।
अनि हामीले पनि रैथाने बालीको काम गरिराखेका मिल्दोजुल्दो भयो। भइसकेपछि यसलाई चाहिँ अब मार्केट बढ्या हुनाले यसले चाहिँ हामीले चाहिँ अलिकति
अहिले मार्केट बढिरहेको छ।
एकदम बढ्यो, पुगेको छैन।
अहिले कुन कुन ठाउँमा छ ठ्याक्कै भनिदिनु न।
अब यसो हजुरलाई म के जानकारी गराउने, हाम्रो चाहिँ अहिले नेपाल सरकारले हामीलाई चाहिँ अनुमति दिएको जिल्ला चाहिँ चारवटा प्रदेश हो, 38 जिल्ला हो।
हजुर
कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा।
हजुर।
अहिले हामीले काम गरेको कर्णाली र बागमती प्रदेशमा, काठमाडौँ बर्दकाली बर्दकाली अगाडि।
बागमती कुन ठाउँ? काठमाडौँमा। त्यही त सर, मेरो काठमाडौँमा हाम्रो सरहरू साथीहरू थुप्रै छन् क्या, उहाँहरू यहाँ जुम्ला आउनुहुन्छ।
हजुर हजुर
जुम्ला त्यही त हाम्रो सरहरू साथीहरू काठमाडौँदेखि यहाँ आउनुहुन्छ, यहाँबाट धेरै कुराहरू अर्ग्यानिक यतैबाट लिएर जाउँ भन्नुहुन्छ क्या उहाँहरू।
हजुर
तर यहाँ पाउने सामान काठमाडौँमै पाइन्छ है।
पाइन्छ।
साथीहरूलाई म पनि यति बेला भन्छु, हाम्रो चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले काठमाडौँमा पनि जुम्लामा पाइने अर्ग्यानिक चिजहरू बेचिराख्नु भएको छ।
हजुर
यहीँको मूल्य हो कि मूल्य अलिक फरक ढुवानीले गर्दा है।
होइन, ढुवानी प्लस हजुर, ढुवानी प्लस ग्रेडिङ गर्नु पऱ्यो, प्याकेजिङ गर्नु पऱ्यो, लेबलिङ गर्नु पऱ्यो।
हजुर
फेरि हाम्रो मूल्य तपाईँले सामान फिराउनु सक्नु, मूल्यको समस्या छैन कि काठमाडौँमा।
है। ए
काठमाडौँमा ठ्याक्कै हाम्रो तपाईँलाई म लोकेसन बताउँछु हाम्रो पसलहरूको। हाम्रो चाहिँ सङ्कलन केन्द्र भनेको अहिले 8वटा जिल्लामा छ। 8वटा जिल्लाको लगभग लगभग 33वटा सेवा केन्द्रमा हाम्रो चाहिँ सङ्कलन केन्द्र छन्, 33वटा।
सेवा केन्द्र 33वटा छन्
तपाईँको जुम्ला जिल्लाको 60वटा वडा भन्नुहोस्, हुम्लाको 3 ठाउँमा छ, सिमीकोट, सर्केघाट र अदानचोली, मुगुको खतियाड गमगढी, डोल्पाको तपाईँ यता तल्लो जगदुल्ला र चित्राकोट, जाजरकोटको कुसिया र चाहिँ बारेकोट है।
है।
अब यो चाहिँ कालीकोटको गाल्जिया, नाङ्म, राजकोट है।
अनि यो ठ्याक्कै सङ्कलन गर्दा के के सङ्कलन गर्नुभएको छ ठ्याक्कै?
सबै वस्तु अहिले यहाँ तपाईँको 46वटा वस्तु छ हामीसँग, 46वटा।
46 यहीँकै रैथाने बाली कर्णालीकै
यहाँ के कर्णालीको रैथाने बाली हाम्रो आफ्नो अप्पर कर्णाली, अप्पर हाम्रो कर्णाली, पुरानो कर्णाली है, पुरानो कर्णाली, जुम्ला, मुगु, डोल्पा, हुम्ला, कालीकोट है।
उपर हाम्रो कर्णाली। हजुर
कुनै सामान जुम्लामा पाउन्न नि, जिम्मो जुम्लामा हुन्न नि हो, त्यो डोल्पा पाउँछ, हुम्ला पाउँछ हो, टिमुर जाजरकोट पाउँछ, कालीकोट पाउँछ हो, चिनुक आउनु बढी मुगु खतियार मुगुतिर हुन्छ होइन।
हो।
जहाँ जहाँ हाम्रो सदस्यहरू हुनुहुन्छ त्यति सेवा केन्द्र मार्फत चाहिँ हामीले सङ्कलन गर्छौँ कि
भनेपछि स्थानीय समुदायहरूलाई बचतकर्ताहरूलाई त हजुरले सहजीकरण पनि धेरै राम्रो गरिदिनु भएको छ।
अन्त गर्छौँ हामीले। ती सदस्यहरूलाई हामी के ग्यारेन्टी दिएका छौँ भने सदस्य गैर सदस्य तपाईँहरू जग्गा बाँझो नराख्नुहोस्, उत्पादन गर्नुहोस्, त्यसको जिम्मा चाहिँ चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था लिन्छ।
हजुर।
तपाईँको कर्णालीका 10 जिल्लाको भन्ने लिन्छ हामीले अन्य जिल्लामा पनि जोडिन्छ, जिम्मा लिन्छौँ हामी।
त्यसको जिम्मेवारी लिनुहुन्छ तपाईँ?
तर जग्गा बाँझो राख्नु भएन, सामान गुणस्तरीय ल्याउनु पऱ्यो। संस्थाले लिन्छ भनेर जथाभावी सामान ल्याउनु पनि भएन नि।
अर्ग्यानिक मात्रै।
अर्ग्यानिक रैथाने बाली ल्याउनु पऱ्यो, केलाई कुलाइकन कसैको पनि 1 रुपियाँ उधारो राख्दैनौँ।
हजुर।
उत्पादन किसानले उत्पादन गरिदिनु पऱ्यो, बजारको जिम्मा चन्दननाथ सहकारी लिन्छ कि। यसोमा एउटा
भनेपछि उत्पादन छैन अहिले
उत्पादन कम छ, जग्गा बाँझो छ, मान्छे सबै विदेशी हुन्छन्। आफ्नो एउटा सणमा तपाईँले चाहिँ 2 हलको सणो भन्छ नि, 2-3 हलको
तपाईँको संस्थाको नजरबाट हेर्दाखेरि उत्पादन कम छ।
कम छ, हुनुपर्ने उत्पादन भएको छैन नि त।
ए
माग बढी छ, माग अनुसार हामी पुर्याउन सक्दैनौँ,
माग धेरै छ।
माग धेरै छ। तपाईँको मागको कुरै नगर्नुहोस्। यो रैथाने बाली अहिले नेपालभरि हाम्रो यो जस्तो यो टोपी मैले लगाएको छु नि, यो टोपी हामीले 1655 टोपी बेचिसक्यौँ
है।
अहिलेसम्म। मैले त यो टोपीको पैसा त जुम्लामा आएन हो किन भन्नुहोस् त।
आयो।
यो मफलर, स्वेटर, कोटे कपडा, गाडी, बिउ, फेरुवा, तपाईँको हरेक चिज के
हजुर यहाँ है यसो बजार मार्केट पनि छ।
तपाईँ छ मार्केट खोजी खोजी गर्छ।
तर एउटा सन्देश दिनु पऱ्यो सर तपाईँ आफ्नो संस्थाको तर्फबाट। हाम्रो युवाहरू छन् नि अहिले त नेपालमा मात्रै नभई मलाई त विशेष गरी चिन्ता आफूलाई पनि लागिरहेको हुन्छ। म पनि काम गर्न शर्माउँदिनँ, म सबै काम गर्छु। अनि युवाहरू धेरैजसो आफ्नै खेतबारीमा काम गर्न लजाउने, आफ्नो समाजमा, आफ्नो देशमा, आफ्नो ठाउँमा लजाएर खाडी मुलुकतिर धेरै जान चाहन्छन्। उहाँहरूलाई एउटा यस्तो गजबको सन्देश दिनु पऱ्यो क्या, उत्साह हौसलाको लागि।
यस्तो छ, यो तपाईँले यो कुरा सोध्नुभयो, तपाईँलाई धन्यवाद। म के भन्छु भने सबभन्दा पहिला इच्छा शक्ति चाहियो क्या सर। इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। तपाईँलाई माटोलाई माया गर्नु पऱ्यो नि। तपाईँले आफ्नो माटोलाई माया गर्नुभयो भने, जुम्लालाई माया गर्नुभयो भने जुम्लै बस्नुहुन्छ क्या। तपाईँ अब जस्तै उदाहरणको लागि तपाईँ ल यसलाई क्यालकुलेसन गर्नुहोस्, खेती स्याउै भन्नुहोस्, सिमी नै भन्नुहोस्, ओखर नै भन्नुहोस्, धानै भन्नुहोस्, हरेक भटमासै भन्नुहोस्, मकै भन्नुहोस्, जौ भन्नुहोस्, गहुँ मात्रै भन्नुहोस् क्या, खेतीपाती अन्नपाती हो भन्नुहोस् न त, मसुरो भन्नुहोस्, मास भन्नुहोस्, सिस्नोै भन्नुहोस्, तपाईँको चाहिँ हरेक चिज त हामी कहाँ छ नि। मान्छेले क्यालकुलेसन गर्नु पऱ्यो, हिसाब किताब गर्नु पऱ्यो क्या सर। म इन्डिया गएर, म विदेश गएर कमाउने पैसा र मैले जग्गा बाँझो राखिनँ भनेपछि कमाउने पैसामा मान्छे जब क्यालकुलेसन जुन हिसाब किताब गर्छ नि, अहिले मूल्य 280 रुपियाँमा हाम्रो चन्दननाथ सहकारी यहाँ सिमी बेच्छ क्या जुम्लामा। ल तपाईँ आफै भन्नुहोस्, 5 हलको खँडोमा 20 क्विन्टल सिमी त हुन्छ त हुँदैन?
हुन्छ
ल 280 इन्टु किसानले बेच्ने 250 राख्नुहोस्, ल हान्नुहोस् त कति भयो, कति लाख रुपियाँ आयो।
हुन्छ। भनेपछि युवाहरूलाई यो सन्देश
युवाहरूलाई चाहिँ यो आजको त्यसले महिनामा उत्पादन नदेला, वर्षमा त दिन्छ नि, वार्षिकमा दियो कि दिएन होइन?
हो, वार्षिक रूपमा दियो।
खाना लाउनु त हामी कर्णालीका मान्छे खाना लाउनु त आएकोको परनिर्भर त हामी छैनौँ नि, अहिलेसम्म छौँ।
तर एउटा कुरो सर, छैन छैन,
तर बाटो नआउनु त भोको बस्नु भएको थियो,
सब आफ्नै उत्पादन थियो, राम्रो थियो,
आफै उत्पादन खानुहुन्थेन, रैथाने खानुहुन्थ्यो। तर अब त रैथाने खान छोड्नुभयो, बेच्नुहुन्छ, तलको सेतो चामल खानुहुन्छ, बिग्रेकै यसैबाट हो क्या
मजाले हो भएको कुरा।
कुरा बुझ्नुभयो नि। यसैले गर्दा के भने युवा साथीहरूले म के भन्छु भने लाज नमानौँ, पढौँ लेखौँ, जागिर खानुपर्ने खाउँ खाउँ, नखाउँ भने जागिर खाउँ
खाउँ हो, जागिर पनि खाउँ।
खाउँ, तर शनिबार क्यारम बोर्ड नखेलौँ, तास नखेलौँ, अरू गलत प्रक्रियामा नजाउँ, आफ्नो खेतीपाती गर्न जाउनुहोस्। हप्तामा एक दिन मात्रै खेतीपातीलाई सबै युवाले आफ्नो बारीमा गयो भने के हुन्छ, बानी पर्छ क्या त्यसले, त्यो बजार डुल्न आउँदैन क्या, रमाइलो त्यही छ त तपाईँलाई। अहिले जस्तै स्याउ काटछाँट छ कि छैन
छ आज काठा गर्दा सिजन हो,
हो, मान्छे नलाएर आफूले काटछाँट गर्दा के हुन्छ भन्नुहोस् त। अनि पैसा बस्यो, बेरोजगार छ भन्ने म चित्तबुद्ध मान्दैन।
पैसा बच्यो। तर एउटा कुरा हाम्रो यहाँ उत्पादन हुने कुराहरू छन् नि, जस्तै चोतो, चोतोलाई धेरै हेला गरिरहेका छन् होइन।
त्यो गलत हो,
अस्ति मात्रै मैले देखाएको थिएँ फेसबुकमा, अनि सुने पनि थिएँ हाम्रो गाउँतिरबाट 10 रुपियाँ केजीले मात्रै लग्यो अरे। चोतोलाई त हेला गरे, त्यो मूल्य त 10 रुपियाँ भन्दा अति हेपा हो, मूल्यै पाएन क्या चोतोले।
त्यो परिकार बनाउनु परेन भने क्या सर। तपाईँले चोताको सिन्की बनाउनुहोस् न त, 200मा बिक्री हुन्छ नि त एक प्याकेट। त्यो चोतै बेच्नुपर्छ नि सर तपाईँलाई भने क्या।
प्याकेटको हिसाब
चोताबाट सिन्की बन्दैन, गुन्द्रुक बन्दैन, चोताको सिन्की हुँदै हुँदैन।
बन्यो। बन्छ बन्छ,
घोटेपछि कति मिठो हुन्छ भन्नुहोस् त।
अर्ग्यानिक हो होइन।
अनि त्यहाँ तपाईँले मल हाली उत्पादन गरे हो चोतो होइन नि त। मुला भन्नुहोस् न, मुलै भन्नुहोस्, चोतो धेरै राम्रो नि।
मुलाभन्दा चोतो राम्रो होला
हाम्रो उत्पादन भएको सबै राम्रो क्या सर, औषधि हो क्या त्यो, उक्तो भन्नुहोस् न यसलाई।
है। मैले यस्तै एकजना बाजेसँग अनौपचारिक कुरा गरेको थिएँ कि मैले 90 वर्षका बाजेसँग होइन, उहाँले भन्नुभएको थियो यो कुटिरोको भिडियोमै भन्नुभएको छ क्या, ए अचुला यो जुग के हो त, यो जुगै होइन, जुग बुनिया पहिले यो भने चाहिँ पहिलाका दिनहरूमा अनि जडामडा तिउन खान्थे अरे होइन, यस्तो जडामडा तिउन खान्छे अर्को खान्छे, अचुला धानले भात पका खा के हुने के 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 मान्थ्यौ नि भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि उहाँले फेरि सँगै एउटा के कुरा गर्नु भने बिकामा खाएँ अरे, सधैँ बिकामा खान्थ्यो अरे आफू। पहिलोचोटि लाग्यो अरे, लागेर अनि एकजना कसलाई सोधेको अरे लाग्यो त भनेर सोद्धाखेरि उहाँले चोतो खाऊ चोतो भनेर चोतो खाएर सट्टको छोड्यो अरे क्या।
अनि उक्तो उक्तो भन्नु भइ भन्नु औषधि भने उक्तो हाम्रो भाषामा त्यो त्यस्तो चिज हो क्या।
औषधि पनि है।
त्यसलाई हामीले यसलाई किन गर्ने भनेको लाउनै छोडिदिन्छ नि मान्छे।
तपाईँ कहाँ चोतोहरू कतिको आइरहेको छ? मलाई के आउँछ है असिलो
आउँछ आउँछ, हामी कहाँ चोतो आउँछ आउँछ हामी कहाँ। तपाईँ भन्नु यहाँ सबै बेथिया साग पनि हामी बेच्दछौँ क्या,
है, यहाँको बेथे।
बिहाको बेथिया। तपाईँ
यो हरियो सागपात तरकारी पसल पनि राख्नु भएको छ तपाईँकोमा?
पसल छैन, त्यो सुकाएको, ड्राई गरेको सुकाएको चिज चाहिँ
ए सुकाकोमा। अनि त्यो ताजा राख्नु भएको छैन?
ताजा साग अहिलेसम्म हामी राखेका छैनौँ। आलु चाहिँ ताजा राख्छौँ।
आलु
अहिले हामी सबै आफै आलुको चिप्सहरू पनि आफै, टिमुको छोप पनि आफै, हरेक कोदाको नमकिन, तपाईँको चाहिँ हरेक त्यो गहुँको च्याङ्ला, मकैको च्याङ्ला है, कोदाको पिठो, सातु सबै हामी यहीँ बनाउँछौँ।
यो कतिको पुगाउन सकिया छ
अनि यसो छ, पुर्याउनलाई कस्तो छ भन्नुहुन्छ भनेपछि सिजनमा पुर्याउन सकिँदैन।
सिजनमा? कहिले ठ्याक्कै यसको सिजन लाग्छ कहिले?
अफ सिजन, सिजन भनेको हाराको सिजन,
त्यो दसैँ वरिपरि।
दसैँको सिजन, नयाँ वर्षको सिजन है। अब जुम्ला ठुलो क्षेत्र पनि पऱ्यो, पाहुनाहरू आइराखेका हुन्छन् सङ्घ संस्थाका, ब्याङ्क वित्तीय संस्थाका होइन। उहाँहरू अब जस्तै अहिले ठुल्ठुलोहरू आर्मी, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ब्याङ्क तथा वित्तीय संस्था, मेन हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो मेन जुन उहाँको हाम्रो व्यापारिक उहाँहरू नै यो पाहुनाहरू आउनुहुन्छ।
मेन है।
उहाँहरू हरेकमा आउनुहुन्छ, चन्द्रनाथ मन्दिर घुम्न आउनुहुन्छ। हाम्रो अगाडि चन्द्रनाथ बौद्धिक सहकारी संस्थाको रैथाने बालीको पसल छ, त्यो पस्नुहुन्छ, हेर्नुहुन्छ, पसल हेर्ने अनि गयो।
यता मन्दिर हेर्ने, यता ठ्याक्कै पसल हेर्ने, लग्यो सामान है।
अनि यहाँबाट सुर्खेत जानुहुन्छ, सुर्खेत पस्नुहुन्छ, अब बिस्तारै नेपालमा पस्नुहुन्छ, बिस्तारै काठमाडौँ पस्नुहुन्छ होइन। अहिले हामीले चाहिँ यो यसको उद्देश्य भनेको जुम्लाको वस्तुले मूल्य पाएन भनेर हेला नहोस्, हेला नहोस्।
हो नि, हेला थियो त।
अहिले जस्तै अहिले जुम्ले मासी चामल विश्वमा एकै ठाउँ फल्छ, कहाँ फल्छ? तातोपासीको सुनचौरमा फल्छ फल्दैन। यसलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने के हुन्छ?
हो नि, पायो मजाले।
यसको मूल्य पाउँछ पाउँदैन? हो, त्यो सरकारको अब चाहिँ ब्रान्डिङमा जानुपर्छ क्या। उत्पादन किसानले गर्लान्, बजारीकरण हामी गरौँला, ब्रान्डिङ गर्ने काम कसले गर्नु पर्यो? सरकारले गर्नु पर्यो क्या सर। सहकार्यमा सरकारले ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय स्तरमा यसको जुम्लाको चामल किन अन्तर्राष्ट्रिय जगतमा नपठाउने?
भनेपछि
इलामको चियापत्ती जान्छ भने हाम्रो चियापत्ती जाँदैन, हाम्रो चामल जाँदैन
हो, जान्छ जान्छ। हजुरको योजना चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लिने हो।
स्तरमा लिने होइन। अब जुम्लाको होइन, अब त मेरो योजना त्यही छ, मेरो जिम्मेवारी जुन छ
अबको दर्शनै त्यही हो।
Thank you sir.
नि, यो संस्था त सेयर
आपका सारा
हो हो हो।
सदस्यको हो क्या सर, संस्था मेरो होइन क्या सर, संस्था सेयर सदस्यको संस्था।
भोलि अर्को आउँछन्, अर्को आउँछन्।
भोलि 28,000 सेयर सदस्य हुनुहुन्छ, भोलि बढ्दै जालान्।
अहिले 28,000 हुनुहुन्छ।
सेयर सदस्य 28,000 छन् चन्दननाथ सहकारीमा, 28,000 सेयर सदस्यको संस्था हो यो।
वाह वाह।
मेरो जिम्मेवारी मात्रै हो क्या, मेरो संस्था होइन क्या, तपाईँले बुझ्नुहोस्। मैले जिम्मेवारी पाएको हुँ, जिम्मेवारी पुरा म गरेँ भने म रेगुलारिटी पाउँछु, जिम्मेवारी पुरा गरेन भने पाउँदैन जिम्मेवारी हो।
हो।
त्यो त सेयर सदस्यको हो नि, त्यो त 100 रुपियाँ उठाउने सेयर सदस्यको संस्था हो, कोही व्यक्तिको होइन तपाईँको।
अब एउटा सन्देश दिइदिनु पर्यो सर।
हजुर
के सन्देश दिइदिनु पर्यो भने भिडियो कुटिरो.com धेरैले हेर्छन् नि, तपाईँको चन्दननाथ बहुउद्देश्य सहकारीमा पाइने चिजहरू नेपालको कुन कुन जिल्लामा पाइन्छ होइन?
हजुर।
किनभने धेरै सरहरू धेरै साथीहरू चाहिँ जुम्लै आएर यहीँबाट लिनुभन्दा पनि त्यही ठाउँमै पाइन्छ भने पनि त्यही जानु होला होइन? अनि त्यस कारणले गर्दा उहाँहरूलाई कुन कुन ठाउँमा पाइन्छ त्यो क्लियर तरिकाले भनिदिनु पर्यो।
यसो तपाईँले म के जानकारी गराउँ भने यो हाम्रो चाहिँ जुम्लाको चन्द्रनाथ मन्दिर अगाडि जिल्ला प्रशासन कार्यालयको कर्मचारी मिलन केन्द्रको सटरमा एउटा मेन पसल छ।
हजुर हजुर।
त्यसपछि सुर्खेत एयरपोर्टमा छ, कृषि मन्त्रालयले बनाइदिएको छ एयरपोर्ट गेटमा छ।
सुर्खेत एयरपोर्ट। हजुर
त्यसपछि काठमाडौँको भर्तकाली अगाडि खाद्य बजार व्यवस्थापन कम्पनीको सटरमा छ एउटा, नेपाल टेलिकमको अगाडिपट्टि अगाडि काठमाडौँमा छ।
हजुर। हजुर। काठमाडौँ।
अब हामी लगतै माघको महिना नेपालको एयरपोर्टमा ओपनिङ गर्दैछौँ, एउटा एयरपोर्टमा गर्छौँ।
हजुर। नेपालगञ्ज। हजुर।
अब हामीसँग चाहिँ तपाईँको जसले चाहिँ खाइराख्नु भएको छ नि अर्ग्यानिक रैथाने बाली, अब दूरीको हिसाबले 1300-1400 किलोमिटर टाढा छ नि त काठमाडौँ राजधानीदेखि जुम्ला।
अँ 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 छ छ।
सुर्खेतै 232 छ, नेपालमा 320 छ, काठमाडौँ 1100देखि 1400 जति किलोमिटर टाढा छ नि त।
अँ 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 अँ
यसको ढुवानी गर्नु पऱ्यो, त्यहाँ पनि हामीले भाडा तिर्नुपर्छ होइन, सरकारी घर भए पनि भाडा तिर्नुपर्छ नि त, कर्मचारी पाल्नुपर्छ होइन।
हजुर। तिर्नुपर्छ। अँ
यो सबैको स्तर हेरेर हामीले अलिकति मूल्य चाहिँ बढाएर लिन्छौँ, अरू जस्तो थोरै मूल्य गर्दैनौँ।
अँ अँ
हामीसँग क्वालिटीको सामान हुन्छ, मूल्यवान लोगो लागेको छ, कृषि मन्त्रालयले हामीलाई धेरै सहयोग गरेको छ है।
अँ
अब यहाँका सङ्घ संस्था UNDP, रेडास, लिभर, माथि ऊर्जाले हामीलाई सपोर्ट गर्नुभएको छ।
हजुर।
अब स्थानीय निकाय यसमा सुरुवात सहयोग गर्ने कृषि मन्त्रालय हो, प्रदेश मन्त्रालय।
भनेपछि तपाईँले अब यता मार्केट जे होस्, मार्केट भएको ठाउँहरूमा पनि सन्देश दिनु पर्यो।
हजुर,
अर्को कुरा चाहिँ यहाँका स्थानीय युवाहरू, स्थानीय समुदायहरूलाई चाहिँ खेतीपातीमा प्राथमिकता दिनु पर्यो, जग्गा माझ नराख्ने भन्ने सिद्धान्त हो।
जग्गा बाँझो नराख्ने क्या सर, नराख्ने। यदि अब हाम्रो अब अहिले वर्ष त सक्दैनौँ, अब केही समय पछाडि चाहिँ हामी नै सामूहिक खेती पनि हामी गर्न सक्छौँ। पहिला यो मार्केटको सिनियरिटी, मार्केट ग्यारेन्टी गरिसक्यौँ, हामीले जुन जुन ठाउँमा पसल खोल्छौँ खोलिसक्छौँ। त्यसपछि हामी चाहिँ उत्पादनमा जानुपर्छ। हामी पनि बिउ ब्याङ्कै छैन, बिउ जाने, हामीले आफैले बिउ उत्पादन गरेर हाम्रो किसानलाई दिने हो क्या, हाम्रो महिला दिदीबहिनीलाई दिने हो।
ए भने तपाईँहरू उत्पादनमा जाने अब?
अब उयो गराउने भने अनि शुद्धता बिउले शुद्धता सामान उत्पादन हुन्छ नि त,
भने पैसा पनि घरमै पुर्याइदिनु।
पुरै घरमै पुरै। अब हामी एउटा कृषि एम्बुलेन्सको कुनै हामी आफैले कसै जातीय संस्थाले नदिए भने हामी आफै किन्ने, पात्रासीबाट सामान ल्याएर यहाँ आउनु पऱ्यो, एक दिन लाग्छ लाग्दैन, पैसा त्यति खर्च गर्छौँ हामी।
लाग्यो, समय लाग्यो।
त्यो घरमै पैसा दिन्छौँ, घरमै एम्बुलेन्स दिन्छौँ, त्यहीँबाट कृषि एम्बुलेन्सबाट सामान ल्याउँछु।
उधारो पनि भएन
अबको उधारो पनि भएन, उधारो त राख्दै राख्दैन।
है।
उहाँले आफ्नो घर खर्च टार्नलाई चामल बेच्न ल्याउने हो कि सिमी बेच्न ल्याउने, उधारो राखेर के काम लाग्यो तपाईँलाई?
हो।
तपाईँ खाँचै टर्दैन, अनि मान्छे किन उत्पादन गर्ला त उधार राखिदिएपछि? उधारो चाहिँ अहिलेसम्म राखेको छैन
भनेपछि किसानहरूलाई एउटा उत्साह चाहिँ तपाईँले उधारो राख्नु भएको छैन, अनि उनीहरू
छैन। उहाँहरूले उत्पादन लिइदिएका छौँ हामीले सजिलैसँग, होइन? उहाँलाई भनेको छौँ जति उत्पादन गर्नुहोस् हामी ग्यारेन्टी लिन्छौँ भनेको छौँ, तर विश्वसनीयता गुणस्तर सामान चाहिँ हुनु पऱ्यो।
हुनु पर्यो। भनेपछि उत्पादन गर्नुहोस्, ग्यारेन्टी तपाईँहरू हो नि।
हाम्रो चन्दा सहकारी लिन्छ, बजारको चिन्ता नगर्नुहोस्
यो भनेपछि जुम्लाका किसानहरूलाई एउटा उत्साहको कुरा हो यो।
एकदम
धेरै किसान दाजुभाइहरूले थाहा पाएका पनि नहुन सक्छन्, अब यो भिडियो मार्फत थाहा पाउलान्।
सक्छ। अब हामी यहीँभित्र पनि तपाईँको पिसाउने मिलहरू हामीसँग छन्, धान कुट्ने मिल, पिठो पिस्ने मिल, सातु कुट्ने मिल, चिनो कुट्ने मिल, तपाईँको चाहिँ तपाईँ काग्नो कुट्ने मिल, स्याउको चाना पिस्ने मिल मेसिन, अनि सिमी ग्रेडिङ गर्ने मेसिन सबै हामीसँग छ, सबै छ,
त सबै तपाईँसँग छ। भनेपछि कुनै कुरामा बाहिर जानु परेन, किसान सरासर चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थामा आयो भयो।
पर्दैन। यहीँ आउनु जसको भित्र आएपछि पुग्यो। उहाँलाई यदि कोही किसान इमान्दार हुनुहुन्छ, मलाई व्यवसाय गर्ने पैसा पुगेर भने ऋण पनि चन्दा सहकारले दिन्छ क्या।
ए है, त्यस्तो पनि
इमान्दार मान्छेलाई,
हो, इमान्दारलाई।
अन्य त धेरै संस्था नचार्नेलाई, चन्दननाथ चार्नेलाई हामीले दिन्छौँ। 1 करोडसँग एक व्यक्तिलाई दिएका छौँ है तपाईँको चाहिँ।
है,
तर चन्दा सहकारी मात्रै कारोबार हुनु पऱ्यो, बुझ्नु भएन? त्यो व्यवसायमा लागेको हुनु पऱ्यो।
हो, व्यवसाय हुनु पर्यो,
5,000देखि 1 करोडसम्म चन्दननाथ सहकारी लगानी गर्छ क्या।
लगानी गरिदिनुहुन्छ।
गरेका छौँ।
गर्नु भएको छ? कतिजनालाई गर्नु भएको छ त्यो स्पष्ट भनिदिनु पर्यो।
अहिले यस्तो छ, अहिले तपाईँसँग हामीसँग सदस्य सङ्ख्या 28,000 सदस्य सङ्ख्या हो, हजार।
28,000,
अहिलेसम्म हामीसँग जनताको बचत 28 करोड छ, 28 करोड बचत छ, बचत जनताको 100 रुपियाँ उठाएको बचत हो।
28 करोड बचत। हजुर,
अहिले हामीले लगानी त त्यो असुली हुने उ गर्ने त्यो त अरब कति अरब पुग्यो, कति अरब पुग्यो, तर उठाउन बाँकी रकम चाहिँ 38 करोड छ उठाउनु बाँकी।
उठाउनु।
अब यता अर्ग्यानिकतर्फ पनि थुप्रै छ हाम्रो लगानी, होइन? भनेको लगभग हामीले चाहिँ यो सामान स्टकको गरिकन 45 करोडको हामीसँग अहिले ब्यालेन्स छ क्या। हामी ब्याज खाने भने ब्याज दिने भने 45 करोडको
भनेपछि विकास त राम्रो भएर रहेछ नि।
छ। अब त्यो चाहिँ एकदम इमान्दार भएर आउनु पऱ्यो किसानहरू।
तर इमान्दार किसानलाई
ढोका खुल्ला छ,
ढोका खुल्ला छ, इमान्दार किसानलाई लोन पनि दिनुहुन्छ व्यवसाय गर्नलाई, खेती बाँझो नराख्नु पर्यो।
ढोका खुल्ला छ, दिन्छौँ व्यवसाय गर्नलाई, नराख्नु पऱ्यो।
मुख्य हजुरको भनाइ चाहिँ खेती बाँझो नराख्नु,
खेतीपाती नराखौँ, विदेश नजाउँ क्या सर।
विदेश नजानु, खेती बाँझो नराख्नुहोस्, त्यही घरमै आएर पैसा दिनु।
पैसा दिन्छौँ।
धन्यवाद सर, यहाँलाई आजको यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई मौका दिनुभयो।
अनि यहाँहरूलाई जस्तो प्रतिक्रिया सल्लाह सुझाव केही छ भने kutilo.com गर्नुहोला। हामी आज विशेष गरी चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाका कार्यकारी प्रमुखज्यूसँग हामीले विशेष कुराकानी गरेका छौँ। यहाँलाई धन्यवाद, नमस्कार।
हस्।